यहाँनिर हामीले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि जति हामीले प्रभुको आराधना जतिजना हामीले गर्छौँ तब हामीले प्रभुको भक्ति गर्नुपर्छ है, भक्ति गर्नुपर्छ। किन भन्दा त्यो भक्ति गर्नको निम्ति उहाँ योग्य हुनुहुन्छ। अब यहाँ पहिलो तिमोथी 3:16 हामीले पढ्यौँ, यहाँ भनेको छ अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ भनेको छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो भनेर यहाँ भनेको छ है। यहाँ भक्तिको रहस्यको कुरा गरेको छ कि प्रभुको भक्ति तपाईँ हामीले गर्छौँ होइन, कसरी गर्छौँ? तपाईँ हामीले प्रभुलाई धन्यवाद दिएर मात्रै होइन, यहाँनिर आराधना गर्दाखेरि तपाईँ हाम्रो बसाइद्वारा पनि प्रभुको भक्ति हुनुपर्छ है। कतिचोटि कस्तो हुन्छ भन्दाखेरि हामीले आराधना हामीले गरिरहेका हुन्छौँ, आराधना भइरहेको बेलामा तपाईँ हामीले भित्र बाहिर गरिरहेको हुन्छ, त्यो भक्तिपूर्ण जीवन होइन। त्यहाँनिर प्रभुको उपस्थित हाम्रो बिचमा हुन्छ, तपाईँ हामीले थाहा छ होइन। 18:20, मत्ती 18:20,
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्,
दुई वा तिनजना मेरो नाममा भेला हुन्छन्,
तिनीहरूका माझमा म।
त्यहाँ तिनीहरूका माझमा म हुन्छु। दुई वा तिनजना प्रभुको नाममा जहाँ भेला हुन्छन्, प्रभुको नाममा त्यहाँनिर प्रभुको उपस्थिति हुन्छ। आज हामी यहाँ दुई अथवा तिनजना मात्रै छैनौँ, धेरै छौँ होइन। प्रभुको वचनले भन्योभन्दा धेरैजना हामी यहाँनिर छौँ। भनेपछि प्रभुको नाममा हामी यहाँ प्रभुको नामले कहलाएको भवनमा हामी यहाँ छौँ भने प्रभुको उपस्थिति तपाईँ हाम्रो बिचमा छ। अनि प्रभुले तिनीहरूको माझमा म हुन्छु भनेर प्रभुले भन्नुभएको छ। त्यसो भने प्रभु हाम्रो बिचमा हुनुहुन्छ, यो कुरा तपाईँ हामीले एकदमै ख्याल गर्नुपर्छ है। अनि प्रभु यहाँ हुनुभएको कुराको अनुभव हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि प्रभुको उपस्थित जहाँ हुन्छ त्यहाँनिर आनन्द हुन्छ। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ भनेको छ। भजन सङ्ग्रह 16 अध्यायको 11 पद। र जसले भेट्नुहुन्छ छिटो छिटो पढ्नुहोस् है।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ,
तपाईँको उपस्थितिमा भरपुरी छ।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ,
तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू।
तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। भनेपछि यहाँ के भनेको छ दोस्रो भागमा, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। त्यसैले प्रभु हाम्रो बिचमा हुनुहुन्छ भने हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि त्यहाँनिर यो उपस्थित प्रभुको उपस्थितिमा आनन्द छ। तपाईँले यो अनुभव गर्ने कुरा हो है। सेवामा हामी आएका छौँ, आराधना गर्दाखेरि तपाईँ भित्र जान्छौँ बाहिर जान्छौँ, एकदमै आवश्यकतै पऱ्यो भने त्यो छुट्टै कुरा हो होइन। टोयलेट जानु पऱ्यो, एकदमै केही समस्या नगई नआउने भयो भने बिस्तारै त्यही पनि एकदमै प्रभुको उपस्थितिलाई ख्याल गरेर बाहिर भित्र जानु त्यो छुट्टै कुरा हो। तर त्यत्तिकै अनावश्यक तपाईँ हामी बाहिर जान्छौँ भित्र जान्छौँ, यस्तो कुराको आदत तपाईँ हाम्रो छ। अनि प्रभुको चरणमा त यहाँ बसेका छौँ, तर तपाईँ हाम्रो मन अन्तै डुलिरहेको छ भने प्रभुको उपस्थितिलाई अनुभव गर्न सक्दैन। प्रभुको उपस्थितिलाई अनुभव गर्नको निम्ति प्रभुको चरणमा हामी एकाग्र रहनुपर्छ, भक्तिपूर्वक तपाईँ हामी रहनुपर्छ है। अनि त्यसपछि त्यसरी हामी रह्यौँ भने प्रभुको उपस्थितिको अनुभव तपाईँ हामीले गर्न सक्छौँ। अनि अघि हामीले पढ्यौँ भजन सङ्ग्रह पुस्तकमा, प्रभुको उपस्थिति जहाँ हुन्छ त्यहाँनिर के हुन्छ अरे, आनन्दको भरपुरी हुन्छ। त्यसैले प्रभु हाम्रो बिचमा हुनुहुन्छ भनेर हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि जब भक्तिपूर्वक उहाँको चरणमा रहन्छौँ त्यसपछि प्रभु हाम्रो बिचमा हुनुभएको त्यो प्रभुको उपस्थितिलाई हामीले अनुभव गर्न सक्छौँ। अनि एकदमै आनन्द तपाईँ हामीले हुन्छ है। एकदमै मनको भारी विषयको अनुभव तपाईँ हामीलाई हुन्छ है। एकदमै थाकेको बेलामा, भारी विषय एकदमै भारी बोकेको बेलामा काहीँ चौतारी अथवा काहीँ त्यस्तो बिसाउनीमा बिसाउने ठाउँमा तपाईँ हामीले भारी बिसायौँ भने चाहिँ कति ठुलो फ्रेस हुन्छ होइन। हो, त्योभन्दा पनि झन् फ्रेस हुन्छ। यो हामीले अनुभव गर्ने कुरा हो है। प्रभुको उपस्थिति चाहिँ अनुभव गर्ने कुरा हो। त्यसैले यहाँनिर प्रभुको उपस्थिति छ अनि प्रभुले उहाँको नाममा दुई वा तिनजना जो कोही भेला हुन्छन् तिनीहरूको बिचमा म हुन्छु भनेर प्रभुले भन्नुभएको छ। भनेपछि प्रभुको उपस्थिति हाम्रो बिचमा छ भने हामी कसरी रहनुपर्छ? एकदम भक्तिपूर्वक रहनुपर्छ है। आराधना चढाउने बेलामा भित्र जाने बाहिर आउने यस्ता जुन कुराहरू सुहाउँदैनन् है, जुन व्यवहारहरू प्रभुको उपस्थितिमा तपाईँ हामीले गर्न सुहाउँदैन त्यस्ता काम तपाईँ हामीले गऱ्यौँ भने भक्ति हाम्रो जीवनबाट टक्रिन्न है। त्यसैले यहाँनिर आउनुहोस् त, हबक्कुकको पुस्तकमा भनेको छ, प्रभुको उपस्थितिको सामु सारा पृथ्वी चुपचाप बसोस् भनेको छ कि। यहाँ आउनुहोस् त, हबक्कुक 2 अध्यायको 20 पद पढ्न कसैले।
तर परमप्रभु चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ।
परमप्रभु चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ,
सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस्।
सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस्। यो प्रभुको चरणमा टक्र्याउने भक्ति हो है। त्यसैले परमप्रभु चाहिँ आफ्नो मन्दिरमा हुनुहुन्छ। यो अब स्वर्ग पनि उहाँको मन्दिर हो, उहाँको वासस्थान हो। यशायाहको पुस्तकमा लेखिएको छ, जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ उहाँ कहाँ वास गर्नुहुन्छ? एकदमै अनन्तकालमा वास गर्नुहुन्छ। परमेश्वरको भवन जहाँ परमेश्वर रहनुहुन्छ त्यो एउटा स्वर्ग हो भने अर्को चाहिँ मण्डली पनि प्रभुको घर हो। मण्डली चाहिँ के हो? प्रभुको एउटा पवित्र एउटा मन्दिर हो यो। अनि परमप्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ भने परमेश्वरको सभामा, प्रभुका जनहरूको सभामा पनि उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ के भनेको छ? सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस् भनेको छ। त्यसैले प्रभुको चरणमा रहँदाखेरि हामी यसरी रहनुपर्छ, चुपचाप रहनुपर्छ है। आराधना गर्दाखेरि मात्र होइन, अघि पछि पनि तपाईँ हामी बस्दाखेरि एकदम चुपचाप बसेर ध्यानसँग प्रभुको वचनलाई सुन्नु, बाणीलाई सुन्नु। त्यसो गऱ्यो भने तपाईँ हाम्रो जीवनबाट भक्ति टक्रिन्छ है। अनि यहाँनिर यो हबक्कुकको पछि सपन्याह छ, सपन्याहको पुस्तकमा पनि लेखिएको छ। आउनुहोस् त, सपन्याह 1 अध्याय 7 पद पढ्न कसैले? 7 पद।
प्रभु यहोवाको उपस्थितिमा चुपचाप बस, किनकि परमप्रभुको दिन नजिकै छ।
हजुर,
किनकि परमप्रभुले उनका बलिदान तयार पार्नुभएको छ।
हजुर,
उहाँले आफ्नो पाहुनाहरूलाई पवित्र पार्नुभएको छ।
यहाँ पनि भनेको छ प्रभु यहोवाको उपस्थितिमा चुपचाप बस। त्यसैले प्रभु यहोवा परमेश्वर उहाँको उपस्थितिमा हामी कसरी बस्नुपर्छ? एकदम चुपचाप तरिकाले बस्नुपर्छ। यो उहाँले टक्र्याउने भक्ति हो है। अनि हामीले अघि एउटा अर्को वचन पनि पढेका थियौँ भजन सङ्ग्रह पुस्तकबाट होइन। यहाँ आउनुहोस् त।
पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ
हजुर, पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ।
अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ।
हजुर, हेर्नुहोस् त यहाँ के लेखिएको छ, पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ। किन भन्दाखेरि जहाँ पवित्र जनहरू छन् त्यहाँनिर प्रभुको उपस्थिति हुन्छ। अपवित्र मान्छेहरूको बिचमा उहाँ हुनुहुन्न है। अपवित्र मान्छेको हृदयमा परमेश्वर हुनुहुन्न। संसारका मान्छेले भन्छन् नि, किन मठ मन्दिर धाउनु, गुम्बा धाउनु, किन चर्च धाउनु, ईश्वर त मनैमा हुन्छन् नि भनेर भन्छन्। तर कस्तो ठाउँमा उहाँ हुनुहुन्छ? सबैको मनमा त उहाँ हुनुहुन्न। जसको हृदय पवित्र छ, जसको हृदय शुद्ध छ, उसको हृदयमा प्रभु हुनुहुन्छ। अनि त्यति मात्रै नभएर पवित्र जनहरूको सभामा परमेश्वर हुनुहुन्छ। आज तपाईँ हामी प्रभु येशू ख्रीष्टको रगतले धोएर तपाईँ हामी पवित्र पारिएका छौँ। तपाईँ हामी पवित्र जनहरू हौँ। जो कोही येशू ख्रीष्टको रगतले धोइएका छन् तिनीहरू को हुन्? परमेश्वरका पवित्र जनहरू हुन् तिनीहरू, परमेश्वरका सन्तगणहरू हुन् तिनीहरू। अनि ती पवित्र जनहरूको सभामा परमेश्वरको डर के गर्नुपर्छ अरे? साह्रै मान्नुपर्छ। यहाँनिर हामीले प्रभुको डर तपाईँ हामीले मान्नुपर्छ है। प्रभुको दासहरूको अरू अरू सङ्गी विश्वासीको भन्दा पनि विशेष गरेर तपाईँ हामीले डर चाहिँ कसको मान्नुपर्छ? प्रभुको डर यहाँनिर मान्नुपर्छ। किन भन्दाखेरि यहाँनिर प्रभुको उपस्थिति हुन्छ। अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ। त्यसैले प्रभु अघि हामीले पढेका थियौँ मत्तीको पुस्तक 18 अध्यायमा, प्रभुको उपस्थिति यहाँ छ भनेपछि हाम्रो माझमा हुनुहुन्छ। हो, हामीले यो आफ्नो यो आँखाले हामीले देख्दैनौँ, तर उहाँको नदेखिने उपस्थिति हाम्रो बिचमा छ भनेपछि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको के हुनुपर्छ? भक्ति हुनुपर्छ। त्यसैले प्रभुको चरणमा रहँदाखेरि तपाईँ हामीले भक्ति टक्र्याउनुपर्छ है। भक्तिपूर्वक एकदमै रहनुपर्छ। तपाईँ हाम्रो बसाइद्वारा, तपाईँ हाम्रो अरू व्यवहारद्वारा प्रभुको चरणमा हामीले कसरी बस्नुपर्छ? भक्ति हामीले टक्र्याउनुपर्छ। अनि आराधना चढाउँदाखेरि पनि तपाईँ हामीले एकदम भक्तिपूर्वक चढाउनुपर्छ है। आफूले मात्रै आफूले आराधना चढायो अनि त्यसपछि अर्काको नसुनेन, अरूको पनि सुन्नु पऱ्यो, सबैको सुन्नु पऱ्यो, सुनेर बल्ल आमेन भन्नु पऱ्यो। अनि प्रभु यहाँनिर हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुराले ख्याल गरेर गम्भीर तरिकाले, गम्भीरताको साथमा प्रभुको उपस्थितिमा तपाईँ हामी रहनुपर्छ। यो चाहिँ प्रभुलाई टक्र्याउने के हो? भक्ति हो है। त्यसैले अब हामीले एउटा अर्को विषय हेर्छौँ। अब हामीले किन प्रभुको भक्ति टक्र्याउनु, किन भक्तिपूर्वक प्रभुको चरणमा तपाईँ हामीले रहनु? संसारका मान्छेले विभिन्न देवी देवताहरूको, विभिन्न ईश्वरको भक्ति गरिरहेका छन्।
तर जसको भक्ति गर्दैछन् तिनीहरूले चिनेका छैनन् है। अन्धाधुन्द तरिकाले होचुवाको भरमा, भन्ते सुन्थेको आधारमा संसारमा मान्छेले के गरेका छन्? विभिन्न यस्ता देवी देवताहरूको भक्ति गरेका छन्। ती वास्तवमा को हुन् भनेर तिनीहरूको विषयमा खोजतलास चाहिँ गर्दैनन्। अन्धाधुन्द तरिकाले तिनीहरू के गरिरहेका छन्? भक्ति गरिरहेका छन्। तर जुन प्रभुको भक्ति तपाईँ हामीले आज गर्छौँ नि, उहाँले तपाईँ हामीले चिन्नुपर्छ। यही वचनले नै, यही बाइबलले नै तपाईँ हामीलाई उहाँको विषयमा बताउँछ, उहाँ को हुनुहुन्छ भन्ने कुरा वचनले बताउँछ है। त्यसैले प्रभुको भक्ति किन गर्नु भन्दाखेरि आउनुहोस् त पहिलो तिमोथी 3 अध्यायको 16 पद फेरि, यसमा विवाद छैन,
विवाद छैन। भक्तिको रहस्य महान छ।
भक्तिको रहस्य महान छ।
परमेश्वरको शरीरमा प्रकट हुनुभयो।
यति नै, परमेश्वर शरीरमा के हुनुभयो? प्रकट हुनुभयो। यो भक्तिको रहस्य हो। रहस्य भनेको लुकेको कुरा के, जो कुरा सबै कहाँ प्रकट भएको छैन, जो कुरा सबै संसारका सबै मान्छेहरूले जानेका छैनन् है, तपाईँ हामी कहाँ यो कुरा प्रकट भएको छ, तपाईँ हामीले यो कुरालाई जान्ने सौभाग्य पाएका छौँ। भक्तिको रहस्य के छ अरे? महान छ। अथवा हामीले भक्ति गर्नुको पछाडि जो लुकेको कुरा छ नि, त्यो कुरा के छ? एकदमै ठुलो छ। अनि त्यो रहस्य के हो भनेपछि परमेश्वर शरीरमा प्रकट हुनुभयो, यो रहस्य। अरू पनि छन्, आत्मामा धर्मी ठहर्नुभयो भनेको छ, स्वर्गदूतद्वारा देखिनुभयो भनेको छ, अन्य जातिहरू कहाँ उहाँ प्रचार गर्नुभयो, संसारमा विश्वास गर्नुभयो अनि महिमामा माथि उहाँ लगिनुभयो भनेको छ। त्यो सब यी सबै कुराहरू हुन्। तर त्यसमध्ये आज हामी एउटा विषयलाई हेर्छौँ, प्रभुको भक्ति तपाईँ हामीले किन गर्नु भन्दाखेरि भक्तिको रहस्य के छ? महान छ। त्यो चाहिँ के हो? परमेश्वर शरीरमा प्रकट हुनुभयो। यो एकदमै उहाँलाई हामीले भक्ति चढाउनुको एउटा रहस्य हो यो है। यस कारणले प्रभुको तपाईँ हामीले भक्ति गर्छौँ। जो पाएको भक्ति तपाईँ हामीले गर्दैनौँ है। संसारमा पनि मान्छेले एउटा व्यक्तिले अर्को व्यक्ति जो कोहीसँग झुक्छ, जो कोहीसँग राम्रो व्यवहार गर्छ र गर्दैन नि, मान्छे चिन्छ अनि त्यस अनुसारले व्यवहार गर्छ। भनेपछि तपाईँ हामीले पनि प्रभुलाई चिन्नु छ है। किन उहाँको भक्ति गर्नु भन्दाखेरि उहाँ के हुनुभयो? शरीरमा प्रकट हुनुभयो, परमेश्वर शरीरमा प्रकट हुनुभयो। यो तपाईँ हामीले भक्ति गर्नुको एकदमै ठुलो रहस्य हो है। परमेश्वर शरीरमा के हुनुभयो? प्रकट हुनुभयो। अथवा शरीर हाम्रो, हामी जस्तै एउटा माटोको शरीरमा, हामी जस्तै हड्डी मासु र रगतले बनेको शरीरमा परमेश्वर के हुनुभयो? प्रकट हुनुभयो। यो चाहिँ येशू ख्रीष्टको विषयमा लेखिएको होइन। यहाँ आउनुहोस् त, यूहन्नाको पुस्तकमा लेखिएको छ, उहाँ सुरुमा परमेश्वर वचन हुनुहुन्थ्यो, अनि त्यसपछि पछिबाट त्यो वचन के हुनुभयो? देहधारी हुनुभयो अथवा शरीरमा प्रकट हुनुभयो भनेको छ। यूहन्ना 1 अध्यायमा आउनुहोस् त, यूहन्ना 1 अध्यायको 1 पद अनि 2 पद भन्नुहोस् त पहिला।
आदिमा वचन हुनुहुन्थ्यो
आदिमा वचन हुनुहुन्थ्यो,
अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो
वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो।
वचन नै परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो अनि वचन को हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। तर पछि समयको अन्तरालमा त्यो वचन के भयो? शरीर बनेर अथवा परमेश्वर चाहिँ शरीर बनेर आउनुभयो। 14 पद पढ्नुहोस् यसैको 14 पद।
अनि वचन शरीर हुनुभयो
वचन शरीर हुनुभयो
अनि हाम्रा मध्यमा अनुग्रह र सत्यताको पूर्ण भएर बास गर्नुभयो।
अनि
अनि हामीले पिताको एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ।
यो कसको विषयमा लेखिएको रहेछ? प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको रहेछ। पहिला परमेश्वर वचन हुनुहुन्थ्यो अथवा वचन नै परमेश्वर हुनुहुन्थ्यो पहिला, अनि त्यो परमेश्वर के हुनुभयो अरे? शरीर हुनुभयो। हाम्रो जस्तै शरीर, प्रभु येशू ख्रीष्ट पनि हामी जस्तै आजभन्दा लगभग 2025 वर्ष अगाडि लगभग हामी जस्तै एउटा मानिस बनेर उहाँ के हुनुभयो? संसारमा आउनुभयो। अनि त्यसपछि उहाँ त्यो परमेश्वर के हुनुभयो? वचन शरीर हुनुभयो। अनि हाम्रो मध्येमा के हुनुभयो अरे? अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। हामीले पिताको एकमात्र जन्मेका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। त्यसैले त्यो परमेश्वर जो शरीरमा प्रकट हुनुभएको कसको विषयमा भनेको रहेछ? अघि हामीले पढेका थियौँ पहिलो तिमोथीमा, यो चाहिँ येशू ख्रीष्टको विषयमा भनेको रहेछ है। त्यसैले येशू ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्थ्यो। सारा आकाश पृथ्वी, स्वर्ग पृथ्वी, देखिने कुराहरू नदेखिने कुराहरू सबै कुराहरूले सृष्टि गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्थ्यो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, तर मान्छेको निम्ति, तपाईँ हाम्रो निम्ति उहाँ के हुनुभयो? मानिस बनेर संसारमा आउनुभयो। हाम्रो जस्तै उहाँ शरीरमा के हुनुभयो? प्रकट हुनुभयो। हाम्रो जस्तै शरीर उहाँले धारण गर्नुभयो।
अनि त्यसको उद्देश्य के थियो? किन उहाँ परमेश्वर मानिस बनेर संसारमा आउनुभएको थियो? किन हाम्रो जस्तै शरीरमा उहाँ प्रकट हुनुभएको थियो भन्दाखेरि यहाँनिर हिब्रू पुस्तकमा लेखिएको छ, हिब्रू 2 अध्याय यसको 14 अनि 15 पद।
त्यसकारण छोराछोरी हो, मासु र रगतका भागीदार भएका हुनाले
हजुर, छोराछोरीहरू अथवा तपाईँ हामीलाई भनिएको छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले
उहाँ आफै पनि उसरी नै ती कुराहरूकै भागीदार हुनुभयो।
अथवा येशू ख्रीष्ट उहाँ आफै पनि हाम्रो जस्तै मासु र रगतबाट बनेको शरीरमा उहाँ के हुनुभयो? त्यही कुराको भागीदार हुनुभयो। अनि
मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई,
मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई
अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
अनि हजुर हजुर भनेपछि हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट अघि हामीले पढेका थियौँ, जो परमेश्वर हुनुहुन्थ्यो उहाँ के हुनुभयो? तपाईँले ध्यान दिँदै हुनुहुन्छ होइन, वचनतर्फ ध्यान दिनु है। यसो तल झुक्यो भने फेरि निद्रा लाग्छ, अगाडि हेर्ने, त्यसो गऱ्यो भने फेरि यो टाइम भनेको एकदम निद्रा लाग्ने टाइम हो कि हामीले वचन यतिखेर बुझ्न सक्दैनौँ, त्यसैले ध्यान दिउँ है। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो अनि त्यो नदेखिने परमेश्वर के हुनुभयो? देखिने बनेर शरीरमा प्रकट हुनुभयो अथवा मान्छे बनेर उहाँ संसारमा आउनुभयो अर्को भाषामा भन्नुपर्दाखेरि। अनि अथवा अर्को भाषामा भन्दाखेरि छोराछोरीहरू तपाईँ हामी मासु र रगतको भागीदार भएको हुनाले उहाँ पनि के हुनुभयो? त्यही मासु र रगतकै भागीदार भएर उहाँ आउनुभयो। अनि हाम्रो जस्तै शरीरमा उहाँ के हुनुभयो? संसारमा आउनुभयो। किन उहाँ आउनुभयो संसारमा भन्दाखेरि त्यसको उद्देश्य यहाँ बताएको छ, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। यसको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको। संसारमा प्रभु येशू ख्रीष्ट किन आउनुभयो भन्दाखेरि तपाईँ हाम्रो निम्ति मर्नको निम्ति, क्रुसमा मर्नको निम्ति उहाँ आउनुभयो। अनि आफ्नो मृत्युद्वारा मृत्युको सामर्थ्य भएको शैतानले के गर्नको निम्ति? नष्ट गर्नको निम्ति उहाँ संसारमा आउनुभयो। अनि त्यति मात्रै नभएर यहाँनिर 15 पदमा लेखिएको छ, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। त्यसैले मृत्युको डरले तपाईँ हामी एकदमै दासत्वमा परेका थियौँ। आज संसारमा पनि मान्छेलाई सबैभन्दा मान्छेलाई कुन कुरादेखि डर लाग्छ भन्दाखेरि मर्नदेखि। अन्तिममा सबैले लाग्ने डर चाहिँ त्यही हो है। विभिन्न प्रकारका विभिन्न कुराहरू हुन्छन् मान्छेको जीवनमा, तर अन्तिममा मान्छेलाई लाग्ने डर भनेको के हो? मृत्युको डर। मर्नदेखि मान्छे एकदमै डराउँछन्। प्रभु येशू ख्रीष्ट किन संसारमा आउनुभयो भन्दाखेरि मृत्युको डरले त्यो जीवनभरि एकदमै दासत्वमा परेका, मृत्युदेखि डराउने त्यस्ताहरूलाई के गर्नको निम्ति? सबैले छुटकारा दिनको निम्ति, त्यो डरबाट मुक्त पार्नको निम्ति, मृत्युको डरदेखि छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट के हुनुभएको? शरीरमा संसारमा आउनुभएको है। त्यो नदेखिने परमेश्वर देखिने बनेर संसारमा शरीरमा आउनुको कारण के थियो भन्दाखेरि आफ्नो क्रुसको मृत्युद्वारा त्यो मृत्युको डर भएकाहरूलाई के गर्नको निम्ति? छुटकारा दिनको निम्ति उहाँ आउनुभएको थियो। अनि अर्को कुरा यहाँ लेखेको छ, हिब्रूको पुस्तक 10 अध्यायमा आउनुहोस् त, 5 पद पढ्न कसैले पहिला।
त्यसकारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन,
हजुर, बलि र भेटी चाहनु भएन,
तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ।
बलि र भेटी चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ भनेको छ। उहाँको यो शरीर विषय लेखिएको।
त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ।
हजुर, त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारेका छौँ। त्यसैले प्रभु येशू ख्रीष्ट शरीरमा आउनुको कारण के रहेछ भन्दाखेरि उहाँको त्यो शरीरको बलिदानद्वारा, बलिदान भएर उहाँले बगाएको त्यो रगतद्वारा तपाईँ हामीले के गर्नको निम्ति? पवित्र पार्नको निम्ति। यदि परमेश्वर मानिस बनेर संसारमा नआउनु भएको भए, तपाईँ हाम्रो निम्ति क्रुसमा उहाँ बलिदान नहुनु भएको भए, क्रुसमा उहाँले रगत नबगाउनु भएको भए तपाईँ हाम्रो पाप कुनै पनि हालतमा धोइनेवाला थिएन है। किन भन्दाखेरि संसारमा पाप, मान्छेको पाप धुनको निम्ति मान्छेकै रगत चाहिन्थ्यो, त्यो पनि एकदमै शुद्ध रगत, पापै नभएको त्यस्तो रगत चाहिन्थ्यो। त्यस्तो रगत संसारमा कसैमा पनि थिएन, किन भन्दाखेरि सबैमा आदमकै रगत आएको थियो। तर प्रभु येशू ख्रीष्ट पुरुष र स्त्रीको सम्पर्क बिना एउटा कन्याको गर्भमा उहाँ के हुनुभयो? जन्मिनुभयो। उहाँमा कुनै पनि पुरुषको रगत थिएन, उहाँमा अर्कै अर्कै रगत थियो, त्यो शुद्ध रगत थियो है।
त्यसै कारणले प्रभु येशू ख्रीष्ट के हुनुभयो? तपाईँ हामी त्यो क्रुसमा बलिदान हुनुभयो। अनि उहाँले के गर्नुभयो? आफ्नो शरीरको बलिदानद्वारा तपाईँ हाम्रो निम्ति रगत बगाउनु भयो। अनि त्यही रगतले तपाईँ हामीले के गर्यो? धोयो, पापहरूदेखि धोयो। त्यसै कारणले तपाईँ हामीले के गर्यौँ? मुक्ति पायौँ, तपाईँ हामी पवित्र पारियौँ भनेको छ, यहाँनिर लेखेको छैन, अघि हामीले पढ्यौँ। उहाँको एकैचोटिको बलिदानद्वारा हामी के गरेका छौँ? पवित्र पारेका छौँ। हाम्रा सबै पापहरू उहाँको रगतले धोएको छ। तपाईँ हामी शुद्ध र पवित्र पारेका छौँ। हो, तपाईँ हामीमा बानी स्वभावहरू धेरै कुराहरू छन्, अझै पनि हटेका छैनन्, तर पनि हाम्रा पापहरू चाहिँ उहाँको येशू ख्रीष्टको रगतले के गरेको छ? धोएको छ। अनि त्यो येशू ख्रीष्टको रगत चाहिँ उहाँको त्यो क्रुसमा यसरी उहाँ बलिदान हुँदाखेरि त्यो रगत के गरेको? बहेको। अनि त्यही रगतले तपाईँ हामीले के गरेको छ? धोएको छ। तपाईँ हामी पवित्र पारिएका छौँ। त्यसै कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ? उहाँको भक्ति गर्नुपर्छ।